आज चाहिँ म तपाईहरुलाई नेपालकै ठुलो मन्दिर श्याम मन्दिर, खाटु श्याम पनि भनिन्छ हैन, त्यहाँतर्फ लिएर जाँदैछु। अहिले म ठ्याक्कै इटहरी चोकमा छु हैन। इटहरी चोकबाट अब म चाहिँ विराटनगरतर्फ लाग्दैछु र यो श्याम मन्दिर चाहिँ विराटनगरमा रहेको छ र यसको मूल भनौँ अब ठुलो मन्दिर चाहिँ इन्डियाको राजस्थानमा रहेको छ भनेदेखि नेपालको अहिले विराटनगरमा पनि श्याम मन्दिरको स्थापना गरिएको छ र म अहिले त्यतातर्फ जाँदैछु। र राजस्थानमा एउटा भनाइ छ, हारेका सहारा बाबा श्याम हमारा भनेर हैन। जब मान्छेको जीवनमा सबै अब उम्मिदहरू हैन, अब सबै निराशा हुन्छ हैन, सबैबाट हारिसकेपछि पनि बाजी पल्टिन सक्छ, जित हुन सक्छ भन्ने चाहिँ एउटा उसको रूपमा एकदम लिइन्छ श्याम बाबालाई हैन। त्यस कारणले गर्दा एकदमै प्रख्यात हैन, एकदमै मन्दिर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ म अहिले विराटनगर ठ्याक्कै यहाँ विद्युत प्राधिकरणको छेउमा आइपुगेको छु र त्यहीँबाट चाहिँ पहिलो टर्निङबाटै म चाहिँ लेफ्ट लाग्नेछु र यहाँबाट चाहिँ अलिकति सहज हुन्छ, बाटो एकदम सिधा छ भन्ने सुनेको थिएँ, त्यही भएर म चाहिँ त्यहाँबाट लाग्दैछु हैन। तपाईँको अगाडि चाहिँ विराटनगर चोकैमा पुगेर पनि आउन सक्नुहुन्छ भने यो बाटो पनि पस्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ लगभग लगभग अब श्याम मन्दिर नियरली आइपुगिसकेको छु हैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अब मन्दिर लाइन नै परेको छ यो प्रायः जसो यहाँनिर हैन। शनि मन्दिरहरू, कृष्ण मन्दिरहरूदेखि लिएर विभिन्न मन्दिरहरू नै रहेको छ भने श्याम मन्दिर पनि अति नै एकदम सफा हैन। र एउटा म्यानेजमेन्टको हिसाबले पनि जुत्ता चप्पल राख्ने ठाउँहरूदेखि लिएर हैन सबै चिज एकदमै म्यानेजमेन्ट तरिकाले गरिएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन। जुत्ताहरू राख्नको लागि हैन, प्रसादीहरू लिनको लागि पनि एउटा छुट्टै व्यवस्थापन गरिएको छ। तपाईँहरूले यहाँबाट पनि प्रसादीहरू लिएर चाहिँ चढाउन सक्नुहुन्छ। म चाहिँ मन्दिर प्रवेश गर्ने तयारीमा छु हैन। विराटनगरमा चाहिँ अब बिहानहरू चाहिँ दर्शन गर्न आउनेहरू हैन चाहिँ आवाजाव धेरै नै रहिरहन्छ। अहिले म चाहिँ ठिक्क अलि 10-11 बजीको टाइममा आइपुगेको अवस्था छ, तर पनि चाहिँ दर्शन गर्न आउनेहरू चाहिँ आउँदै जाने क्रम चाहिँ रहि नै रहेको अवस्था थियो हैन। र अति नै शान्त हैन, सुन्दर वातावरण रहेको यो मन्दिर हैन। यहाँभित्र प्रवेश गर्दा पनि एउटा आत्माले नै एउटा छुट्टै आनन्द अनुभूतिको फिल गर्छ हैन। र साइडमा चाहिँ कोरिएका यी चित्रहरूले चाहिँ छुट्टै आकर्षक पनि थपेको छ र कलियुगको कृष्णको रूपमा पनि लिइन्छ खाटु श्यामलाई हैन। खाटु श्याम एकदमै धेरै चाहिँ प्रख्यात रूपमा मानिएको हैन। तीन आँखा हैन अथवा तीन बाणधारी विभिन्न नामले अब कलियुग कृष्ण भयोदेखि लिएर विभिन्न दानको प्रतीकको रूपमा पनि लिइन्छ हैन। धेरै रूपमा सम्मानको रूपले हेरिने खाटु श्यामको चाहिँ अब महाभारतकालदेखि नै यो जोडिएको भन्ने बुझिन्छ।
तपाईँहरू पनि विराटनगर आउनुहुँदा नेपालकै ठुलो खाटु श्याम मन्दिरको चाहिँ दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस् होइन। एउटा सुन्दर शान्त वातावरणमा चाहिँ आएर खाटु श्यामको दर्शन गर्दा सायद मलाई लाग्छ तपाईँहरूको लागि पनि केही राम्रै पोजिटिभ होला भन्ने आश रहेको छ। र तपाईँहरू पनि यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आगामी दिनमा फेरि पनि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। भोलिको दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूसँग आउने नै छु।